ल अब छोरीको लागि बेड अर्डर गर्नुको लागि जानुपर्ने। आज चाहिँ 7 दिन कम्प्लिट भएर पनि आजदेखि 8 दिन भयो र अब हामी रिपोर्ट पनि नेगेटिभ आयो, ढुक्कै भयो, आइहाल्दो रहेछ नेगेटिभ। हामी त केयर चाहिँ गर्नु भएन, आफूले आफूलाई टाइममा खाने, टाइममा रेस्ट गर्ने, टाइममा यसो दबाई पानी दियो भने ठिक भइहाल्दो रहेछ, टेन्सन लिने काम छैन रहेछ। र अब चाहिँ छोरीको लागि बेड अर्डर गर्नु पर्यो भनेर चाहिँ जानुपर्ने छ। जाँदाखेरि यो बाटो भइकन जान्छ। ल अब तपाईँहरूलाई देखाउने छु। दुईजना पनि जाँदैछ मसित, मेरो पछि पछि आउँदैछ पुच्छरहरू। अर्डर दिनुपर्छ। यो अपार्टमेन्ट चाहिँ हाम्रो हो, डल्फिन रेसिडेन्सी भन्छ कि। यो हाम्रो यो मेरो अपार्टमेन्ट हो, यहाँनिर छ। तलामा चाहिँ सबभन्दा मुनिको फ्ल्याट चाहिँ मेरो हो। यहाँनिर अर्को पनि छ अपार्टमेन्ट, जहाँनिर फ्यामिलीहरू बस्छ है। अर्को छ अपार्टमेन्ट यहाँनिर। यो बाटोबाट अगाडिबाट गइकन त्यहाँबाट लेफ्टपट्टि जानुपर्छ। त्यहाँदेखि यो चाहिँ हो तपाईँको Salbari high school. Salbari high school ल अहिले त छुट्टी भयो, किनभने अब अहिले त करिबन 5:30 6 बज्न आँट्यो। त्यसले गर्दाखेरि अहिले चाहिँ भयो Salbari high school. Salbari high school चाहिँ यहाँबाट जान्छ बाटो र ग्राउन्डमा नानीहरू खेल्दैछ। त्यो सालबारी हाई स्कुलकै ग्राउन्ड हो, यहाँ नानीहरू खेल्दैछ। हिजो राम्रो छ, रमाइलो छ। हामी चाहिँ अब यो गल्ली भएर मेन रोड निस्किने हो। मेन रोड निस्किएर गल्लीको बिच बिच भएर निस्किनु पर्ने हुन्छ। त्यहाँनिर चुल्हा बनाउँदैछ, के हो बनाउँदैछ, चुल्हा पनि के पकाउँदैछ, प्याजी बनाएको जस्तो छ। गइरहेको छु। यता भन्नुहोस्, यहाँबाट यता हो भने तपाईँको दार्जिलिङ जान्छ र तपाईँको यहाँबाट यता हो भने चाहिँ सिलगढी जान्छ र सिलगढीपट्टि जानुपर्छ हामी चाहिँ। अगाडि गएर यसो बेडको गाईहरू पनि आएर एकदम रमाइरहेको छ। अब घाम गयो, शीतल छ, त्यसले गर्दा गाईहरू पनि बिचराहरू बसिरहेको छ यहाँ बाटोको छेउमा। कति शीतल भयो होला बिचराहरूलाई पनि। मान्छे त गरमले प्याक प्याक हुन्छ, जनावर त झन् के गरोस् बिचरा। माइल्स अफ टाइल्स भन्ने दोकान चाहिँ यहाँ छ, हार्डवेयरको दोकान, टाइल्सको दोकान। अब अर्को बाथरुम एसेसरिजहरू पनि पाउँछ यहाँनिर। माइल्स अफ टाइल्स भन्ने अगाडिपट्टि हो। यहाँबाट चाहिँ हामी अझै उता जानु बाइकको सर्भिसिङ सेन्टर भयो। यहाँनिर हामी अहिले सिलगढीतर्फ जाँदैछौँ। यहाँनिर के छ पनि यहाँभित्र थाहा छैन मलाई, के नाम पनि लेखेको छैन। यहाँनिर चाहिँ त्यो चाहिँ Himalayan all tyres hardware materials भनेर लेखेको यो एउटा गोडाउन जस्तो छ। त्यही गोडाउनबाट हामी जाँदैछौँ। यो नेसनल NH 55 त्यो नजिकबाट त्यही रोडको साइड साइड हुँदै गइरहेका छौँ हामी सिलगढीतर्फ। मेरो दाहिनेपट्टि छ रेलको लाइन, नियो ग्यारेज भनेर। मालिक किधर गया? हाँ मालिक किधर गया? मालिक किधर गया? बाहर गया, मार्केट गया है, कब आएगा? यो बाइक सर्भिसिङ गराउने यहाँ त बिचरा सानो सानो भाइहरू काम गर्ने भाइहरू छ। मालिक चाहिँ मार्केट गएको रहेछ। यहाँनिर सर्भिस गराउँछु म। नियो बाइक राम्रो सर्भिस गर्छ। आइपुग्यो मेन जग्गामा। यसो कति पर्छ हौ यहाँ? कति पर्छ? 3500। यो पुरा सोलिड ऐना लगाएर। ठिकै छ, हामी त बेड अर्डर दिन आएको कि। बेड हामी डबल बेड बनाउनु नि त, यो अर्डर दिन आएको। यो चाहिँ के बनाएको? यो ड्रस बनाएको? चार पल्ला। अच्छा अच्छा अच्छा, ल ठिकै छ ठिकै छ। यस्तो भनेको यो कति बाई कति साइजको भाइ यो? त्यही हिसाबले आउँछ होइन?
त्यो त ठुलो किङ साइज रहेछ नि त।
अस्ति हामीले लगेको चाहिँ कुन चाहिँ हो?
5.5 बाई 6 है।
5.5 बाई 6 कि 5 बाई 6.5।
5 बाई 6.5 को।
5 बाई 6.5।
होइन, यो चाहिँदैन मलाई, किताब अट्दैन नि त मेरो, यो बिचको चाहिँदैन मलाई, सलिड होस् यो।
ए हाँ, यो दुइटा सोलिड होस् भनेको, बिचको नहोस् भनेको?
बिचको नहोस् भनेको, मेरो किताब अट्दैन नि त।
अँ, बिचको नहोस्। अँ, हुन्छ त अन्त, त्यो त भइहाल्यो, नक्सा बनाइदिइहाल्छ नि।
होइन, त्यो बिचको चाहिँ नभएको लामो।
यही सेम डिजाइन हो भने पनि यो बिच यो चाहिँ नभएको मलाई।
त्यो चाहिँ नहोस्, एउटा ऱ्याक चाहिँ नहोस्। मैले बुझेँ नि, खाता किताब बाँड्दैन नि त, खाडा राख्नु पऱ्यो नि त होइन, ऱ्याक बनाएर।
अँ,
ए
तर त्यो अलिकति ठुलो हुनु पर्यो, चौडा।
चौडा यस्तो ठिकै हो नि त, चौडा त ठिकै हो नि।
किताब पढ्छ खोल त। यसमा पनि
यो सेतो नहालेर अरू पनि हुँदैन, सेतो त मैला हुन्छ होला नि त। यो सेतोको जग्गामा यस्तो यो माइकाकै कलर हालिदिँदा पनि हुन्छ यो सेतोको जग्गामा।
सेतो नहालेर अर्को हालिदिनु, सेतोमा हालेर अर्को कलर हालिदिनु, डार्क कलर।
यो माइकाकै यो गर्दै पनि हुने भयो नि है यसमा। यही माइका टाल्दै पनि भयो नि यसमा।
होइन, योभन्दा अलिकति लाइट कलर हाल्दा पनि राम्रो देखिहाल्छ त अन्त कम्बिनेसन।
अनि त्यही कलरको हाल्दा पनि हुन्छ नि, राम्रो देखिहाल्छ नि।
ये कलर छ, ब्ल्याक कलर छ, टिक कलर छ, ये ब्ल्याक।
यो ब्ल्याकमा चाहिँ हो, अरू कलर चाहिँ छैन।
पान्तोष একটা করে টাইমে দেখা দিত। এখান থেকে একটা টান, ব্ল্যাকটা টান,
ए ज्यादा निकाल, अलिअलि निकाल न भइहाल्यो।
এই একটা।
कालो निकाल, कालो। अँ हो यो।
आज दियो भने कति दिनमा बनिन्छ बेड?
ए 3-4 दिनमा बन्छ।
अँ ठिकै छ, कालो पनि ठिकै छ।
आरो टान।
ठिकै छ, यो कालोकै बनाइदेऊ न।
ये ब्ल्याक डाउन
अँ ल,
एक नम्बर क्वालिटीमा मिल्छ।
त्यही 16मा गरिदेऊ न अन्त, मिल्छ नि, किन मिल्दैन?
होइन नहीं, इसमै 16 इन्ची 16मा गरिदिन्छु म, यसमै 16मा, यसमा गरेपछि 15 लाग्छ।
हाँ, त्यही कालो चाहिँ 16मा गरिदेऊ न अन्त, मिल्दैन? ठिकै हो नि त, फेरि नडराउने, यहाँ भिडियो बनाइरहेको छु नि फेरि यहाँ। ठिकै छ, अब नक्सा सक्सा बनाइदेऊ कि। अलिक 4000 दिएको छु एडभान्स, बिल सिल बनाएर राखिदेऊ ल। त्यहाँदेखि टक्क बनेपछि चाहिँ त्यहाँबाट फेरि लिएर आउनु। 4000 दिइरहेको छु, बनाऊ। ठिक छ होइन?
फोन नम्बर राधा कृष्ण फर्नीचर दुकान है, बहुत सारा वार्डरोब, बेड, ड्रेसिंग टेबल सब कुछ फर्नीचर बनता है यहाँ पे। तो एक नंबर क्वालिटी में बनता है। ये एक नंबर भूटान बोर्ड से एक्शन बोर्ड से भी बन सकता है। ये भूटान बोर्ड जैसे एक नंबर क्वालिटी बनाने से थोड़ा सा महंगा पड़ता है, नॉर्मल क्वालिटी बेड बहुत सारा बनता है, बहुत सारा डिजाइन का अच्छा अच्छा बेड बनता है। तो बेड छोड़ के वार्डरोब, ड्रेसिंग टेबल शोकेस, कोई भी पार्टिकल बोर्ड का रूम फर्नीचर का जो भी आइटम हो बन सकता है ये। तो आप लोग कॉन्टैक्ट करें।
ल, यो हो तपाईँको राधा कृष्ण फर्निचर दोकानको नाम। ल, यहाँ आएर तपाईँहरू पनि हेर्न सक्नुहुनेछ, ठिक छ। ल, अब यतापट्टि दार्जिलिङ जाने हो र अब घर लाग्ने हो, रात पर्न आँटिसक्यो। ओके, जसले पनि हेरिदिनु भयो, दया गरेर तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु नभुलिदिनु होला। धन्यवाद।